सबै यहाँतिर पनि माछा मार्छ। खोइ यो झार निकाल्छन् कि के गर्छन् हौ? यहाँतिर पनि मारिहिँडेको देखेको थिएँ, तर अहिले त पुरा झार देख्छु है। कसो हो? अलिक पछि होला कि। तिम्रै गीत गाउँछ भन्दै हेलो, हाई, नमस्ते, welcome back to my YouTube channel again भन्ने मैले चाहिँ अघि पनि भन्नु चाहिँ भनेको थिएँ क्या, कहिले चाहिँ भन्नै बिर्सेर त्यतिकै हुन्छ, कहिले चाहिँ दुई दुईपल्ट भन्छु ल। अनि म चाहिँ यहाँ यो माथि टनेल देख्नुभयो गोठ के। अहिले चाहिँ गर्मी छ नि त, अनि त्यसको डाँडा भाटा मात्र छ। जाडो महिनामा चाहिँ त्यहाँ सबै ओढाइदिन्छन्। अनि त्यो भित्र साग खेती, के के को खेती गर्छन्, तरकारी खेतीहरू। ए, यो फिसरहरूको गाडीहरू हो। यता पुरै लेक छ है, लेक, ताल। एउटा इजरायली साथी भेटेको थिएँ क्या, इजरायलको केटा। अनि नाम सोधासोध भयो नि त, ठाउँ देश सोधासोध भयो, कहाँको, where are you from, what is your name, यस्तो कुरा भयो नि त है। अनि त्यसको त्यो इजरायली केटाको नाम चाहिँ ताल रहेछ क्या। अहिले पनि हामी फेसबुकमा साथी छौँ है। अनि उसको नाम चाहिँ ताल रहेछ। नेपाल पनि गएको रहेछ क्या त्यो चाहिँ। अनि के हो तिम्रो नाम भनेको, अनि नेपालीमा लेकलाई के भन्छ भन्छ। अनि मैले ताल भन्छ भने के। अनि त्यही हो मेरो नाम भन्छ क्या। अनि ताल भनेको अँ भन्थे। ए ताल, पोन्ड भन्छ होइन त, पोखरी, यसलाई पोन्ड भन्ने कि ताल भन्ने त? फेवा तालको आँगनमा लै लै माछा फुस्रे छाया, जीवन मेरो सेती बगर बिना तिम्रो माया। यो माथि, यहाँ डाँडा भाटा मात्रै देख्छ नि, त्यो चाहिँ गोठ हो के, टनेल त भन्छ होला कि के भन्छ हौ, गोठ। अब अहिले चाहिँ गर्मी छ, त्यही भएर त्यो छाएको छैन होइन। अब जाडो महिनामा चाहिँ त्यो सबै कभर गरी पठाउँछ। अनि त्यो भित्र चाहिँ खेतीहरू लाउँछ, के के खेती गरेको छ। अहिले म त्यता जान्छु है त। म्युजिक सुनिन्छ के? के रे यो झ्याउ किरीहरू, यो साउने किराहरू कराएको, पुरै कराइराखेको छन्। यहाँतिर राम्रो थियो होला नि, थोरै त्यस्तो भित्र लगेर त यहाँ। देख्नुभयो फिसर यसको होला, गाडी यहाँ राख्यो अनि त्यहाँ। ए, यो चाहिँ बोतलहरू उठाउनु आएको रहेछ मान्छे।
बुढाबुढीहरू आउँछ। ल, यहाँ पनि ताल, तालै ताल माछा मार्नेहरू हेर्नु न यहाँ। कति मार्यो भन्नु कि भने फेरि बुझिदिँदैनन् मेरो भाषा भनेर बोल्नै मन लागेन। छाता साता टाँगेर। म बोलाउनु मन त लाग्छ कि सोध्नु पनि लाग्छ, तर बुझिदिँदैनन् र बोलाउनै मन लाग्दैन भने। के भनिस् रे भन्नु थाल्छन्। के भनिस् रे, तैँले बोलेकै बुझिन त, कहाँको त, यो उत्तर कोरियाको भन्छन् अनि भन्नु थाल्छन्। हाई यो युमा
还没有。
मियो यसलाई चाहिँ सो भने माछा छ भनेको छैन, अहिले भर्खर आएको भन्दैछ। यो आइमै हो है, आइमैहरू। अनि आइमैहरू पनि माछा मार्ने भन्दा पनि खेल्नु आएकोहरू क्या त, टाइम पास गर्नु आएको। अब काम हुँदैन है रिटायर भएको बुढीहरू। अब हेर्नुहोस् है, म चाहिँ यहाँ आइपुगेँ है, यताभित्र छु म चाहिँ होइन। यो उता चाहिँ पुरै सिधै रोड छ अनि डाँडाहरू है, रमाइलो लाग्छ क्या यस्तो डाँडाहरू देख्दा चाहिँ। यो लेक, यो माथि चाहिँ सुठुनीहरू मकैहरू रोपेको छ अहिले। अनि यो पनि माछा मार्ने जग्गै हो, तर कति धेरै यो झार पलाएको क्या, यो झारहरू सायद यसरी तान्छन् होला, तान्ने ल्याएर अनि यहाँतिर बसेर माछा मार्छन्। यतातिर सबै ताल, पोन, पोखरी। अब के यो जाडो महिना लागेपछि सायद अब चिसो लाग्छ नि, अनि यो झार छ नि त पुरै अहिले त हो, यो पानीमा पलाउने झार, सायद यिनीहरू मर्छ होला के पछि, अलिक पछि आउँदा त यहाँ यस्तो हुँदैन यो झार, अलिक मर्दै जान्छ कि अहिले अलिक खुइलिनु थालेको हो कि के हो। अनि यहाँतिर सबै माछा पक्रिनेहरू हुन्छ, माछा पक्रिने फिसिङ गर्नेहरू। यिनीहरू आयो, त्यो परे पर्यो, नपरे लग्यो, कुनैले त त्यत्तिकै पारेर छोडी पो राख्छ, मान्छे लगे लगुन भनेर यस्तो लडाइराख्छन् कि यस्तो देखिने ठाउँमा खेल्नु आएको मात्रै के, खेल्नेहरू टाइम पास मजाको लागि।
जस्तै हामी पनि त्यही त हो नि। म च्याउ पाएको पाएकै भए आउँदिनँ थिएँ, तर अहिले चाहिँ त्यो जुन मैले खोजिहिँड्छु नि त्यो च्याउ चाहिँ अब चाहिँ उसको सिजन गयो क्या, अनि त्यही भएर अहिले चाहिँ मेरो जङ्गल जाँदिनँ भनेर चाहिँ म चाहिँ माछामा आएको। त्यो मान्छे हिँड्ने हिँड्ने अब त्यसले त माछा पारेको छ कि के हो कि के झुन्डाइहाल्छ हौ कत्रो। यहाँ बसेर यहाँ बसेर यहाँ फिसिङ गर्छ नि, झार तानेर यस्तो खाली बनाइसकेको छ है। यहाँ पनि हो, बसेर यस्तो खालीमा चाहिँ फिसिङ गर्छन्। यतापट्टि रहेछ एउटा मान्छे। हो यसरी यसरी यसरी। यहाँ त ए स्ट्रबेरीको बोट फालेको रहेछ यहाँ। स्ट्रबेरीको सिजन गयो नि त अहिले, उखालेर ल्याएर यहाँ फालेको रहेछ। हो यसरी यहाँको यो झार के, यो पानीको झार यहाँ ल्याएर यी तानेर यस्तो गरेको, अनि यहाँ माछा मार्ने ठाउँ बनाउँछन् बसेर। ए एकछिन है त, मैले ग्रेट वाल देखेँ, नर्थ इस्टको ग्रेट वाल देखेँ है। उयो जुन छ नि यो हो है, यो नर्थ इस्टको ग्रेट वाल यो। तर अहिले यतापट्टि घाम छ अनि अलिक धमिलो धमिलो देख्दो रहेछ है। यही हो है यो नर्थ इस्टको ग्रेट वाल। ताल तलैया, तर पुरै यो झार पलाइराखेको रहेछ क्या अहिले त। ताल तलैया ताल तलैया हो। यहाँतिर क्याम्पिङ गर्नु आउँदा नि हुन्छ क्या। म क्याम्पिङ गर्नु मेरो छोरी रहर गर्छ नि त, खालि पिकनिक जाने पिकनिक जाने भन्छ। ल्याउनु पर्यो सोचेको थिएँ छुट्टीमा, त्यो त छुट्टीको दिन आइतबार सोमबार त्यसको त्यो अक्षर राम्रो गर्ने सिकाउने क्या, 2 घन्टा 9 र 10 बजे छ। अनि त हिजो जाम है भन्दै थिएँ, यसो सोचेको त त्यसको त्यो क्लास पो हुन्छ त 9 र 10 बजे। अनि म चाहिँ लु भयो अलिक पछि ल भनिदिएँ, नत्र त अहिले त नबिर्सने भएको छ मेरो छोरी पनि है, हिजो यस्तो भनेको होइन भन्नु थाल्छ भनेर यसो टोलाइदिएँ। ल ग्रेट वाल चाहिँ उ त्यही थुम्की हो है, ग्रेट वाल ऊ नर्थ इस्टको हुसान ग्रेट वाल भन्ने चाहिँ त्यही थुम्की हो, यही थुम्की अघि पनि देखाएँ, यही हो। ल यहाँ यता पनि तालै छ, यता पनि तालै छ हो। अलिक उतापट्टि त खोला छ, नदी तल यालु नदी, यालु त सिमानामा जान्छ क्या, सबै जोडिन्छ। अनि उतापट्टि जानु सकिँदैन, पुल चाहिन्छ। एउटा पुल यता छ, उपर अर्को पुल यतातिर पनि जान्छु है त म। यसरी म चाहिँ हिँड्दैछु है। यहाँको तालहरू देखाएको नि, माछा मार्ने तालहरू। गर्मीमा मात्रै हो, जाडोमा त फेरि हुँदैन, जाडोमा त सबै आइस हुन्छ। यहाँतिर आउँदैन नि जाडोमा चाहिँ, आइसमा चाहिँ अलिक ठुलो ठुलोतिर जान्छन् क्या, त्यो आइसमा पनि माछा तल हुँदो रहेछ नि त।
यहाँबाट माथि रोड निस्किने रहेछ है। यता पनि ताल हेर्नुहोस् है। ताल तलैया ताल तलैया ताल तलैया ताल तलैया। औ ताई अब कत्रो माछा बनाएको रहेछ। अघि बोकेर ल्याउँदैछ त भनेको थिएँ नि, के बोकिहाल्छ माछा हो कि क्या हो भनेको त हो रहेछ, पक्रेछ एउटा माछा। यहाँ चाहिँ सुकेको होला, लक्की रहेछ, एउटा ठुलो माछा पक्रेछ। तर लाइफमा छस् कि क्या हो भन्यो मलाई है, लाइफमा हो भन्यो। अनि अँ भनेको, नदेखाउ नदेखाउ भने के डरायो होला, लाइफमा त माछा देखायो भनेर देखाउँछ भनेर नदेखाउ नदेखाउ भनेर। यता पनि ताल, यता फिसर बहादुर। ल है, मलाई यस्तोतिर घर मनपर्छ है खासमा चाहिँ, तर छैन। यस्तोतिर घर भयो भने होइन, माछा मार्नु मन लाग्यो भने फिसिङमा पनि यता नजिकमा जङ्गल जानु पर्यो, मन लाग्यो भने जङ्गल जानु कति सजिलो है। यहाँ एउटा बा माछा मार्दै हुनुहुन्छ। यतातिर कति रमाइलो छ नि, पर राखेर मलाई त। तालै ताल तालै ताल ठुलो छ। डर छहाराले ए तिम्रै गीत गाउँछ भन्दै यहाँबाट हो। म चाहिँ यस्तो ठाउँहरू खोजेको क्या, यस्तोबाट यता फिसिङ गर्ने, यता खाली होस् खुल्ला भनेको त त्यस्तो भित्र लगेर शीतल त घाममा शीतल हुन्छ त्यो भित्र, यहाँ चाहिँ गर्मी हुन्छ होइन। अब घाम चट्किँदै गएपछि चाहिँ यस्तो ठाउँ खोजेको त मलाई त त्यस्तो भित्र राखेर एकछिन बाजेर कराएर थर्काइदिएको, उसको मुड अफ भइराखेको थियो।